हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। सर्वप्रथम हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरसम्म चाहिँ आज मैले 500 एपिसोड राख्न पाइरहेको अवस्था छ। यसरी नै ऊर्जा दिनुभएकोमा र सधैँभरि यसरी नै ऊर्जा दिइराख्नु हुन पनि अनुरोध गर्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन ए भित्र पर्ने डुम्रे बजारमा अहिले फर्स्ट लेयरको पिच भएको छ। आज भएको पिचले डुम्रे बजारमा भएको योभन्दा अगाडिको पिच सडक र त्यस्तै गरी किसिमको विमलनगरदेखि ठुलढुङ्गासम्म आएको अथवा सानो डुम्रेसम्म आएको पिच सडक खण्डलाई एउटै बनाएको अवस्था छ। र भोलि पनि अब फेरि डुम्रे बजारमा थप पिच हुन लागेको छ। कुन ठाउँमा हुन लागेको यो विषयमा हामी थप चर्चा गर्नेछौँ। र आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्डभित्र पर्ने मुगलिङदेखि नौबेसी सडक खण्डमा अहिले दुई ठाउँमा सडक बन्द गरेर निर्माण कामहरू भइरहेको अवस्था छ। जुन बन्द छल्नको लागि दुई पाङ्ग्रेको लागि जुन चाहिँ विशाल टारमा यदि उक्त ठाउँमा बन्द भएको ठाउँमा दुई पाङ्ग्रे सवारी साधनको लागि वैकल्पिक मार्ग प्रयोग गरेर जुन किसिमको बन्द रहेको छ त्यो बन्दलाई छल्न सकिने भनेर अपडेट भिडियो लिएर आएको छु। जुन भिडियोमा हामीले वैकल्पिक मार्गको कति पनि कट नगरिकन बाटोको अवस्था देखाएको छु। र त्यस्तै गरी दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ पोखरा हरिचोक याम्तीपुल सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। जुन भिडियोमा सरकारले ठेक्का तोड्ने चेतावनी दिइसकेपछि अहिले निर्माण कम्पनीले धमाधम काम गरेको र यो माघ महिनाभित्रमा जसरी भए पनि पिच गरेर सम्पन्न गरिने योजनाका साथ अहिले काम तीव्र भएको भन्ने विषयलाई लिएर योभन्दा अगाडिको दोस्रो अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको पहिलो र दोस्रो अपडेट भिडियो हेर्नुहोला। अब भने हामी आजको तेस्रो अपडेट भिडियोमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हजुर चिया मलाई हो, ल धन्यवाद। यहाँ दिदीले मलाई फ्रीमा धुलामा बसेर भिडियो बनायो भनेर यहाँ चिया दिनुभएको छ। ल धेरै धेरै धन्यवाद दिदीलाई त। यो ठाउँ नाम यो डुम्रे नै भन्छ कि ठुलढुङ्गा भन्छ यसलाई?
सानो डुम्रे भन्छ।
सानो डुम्रे भन्छ? ए यो चाहिँ सानो डुम्रे भन्छ नि। हामी त ठुलढुङ्गा नै भनिरहेको थियो यसलाई त। अब दिदीले अब चिया दिनुभएको छ, अब चिया खाने हो, दिदीहरूको भिडियो हजुरलाई खिच्ने हो। तर यो ठाउँ हामीले ठुलो ढुङ्गा भनेको थियो, वास्तवमा सानो डुम्रे रहेछ यो। अझ ठुलो डुम्रेबाट पिच सुरु भएर सानो डुम्रेमा आएर टुङ्गिने हो। अब यहाँ आएर जोडिन्छ है। र यो चाहिँ तपाईँको विमलनगरदेखि पिच सुरु भएर ठुलढुङ्गा हुँदै यो सानो डुम्रे भन्दो रहेछ ठाउँमा। यहाँ आएर चाहिँ अब यो पिच टुङ्गिएको थियो पहिले नै भने अब तपाईँको डुम्रे बजारबाट फेरि पिच सुरु भएर अब यहाँ आएर जोडिन्छ। भनिसकेपछि अब यो पिचले चाहिँ तपाईँको विमलनगर, त्यसपछि ठुलढुङ्गा र डुम्रे बजारको पिचलाई पनि अब एउटै लेन्थ गर्नेछ। र त्यसै गरी भोलि पनि अब डुम्रे बजारबाट स्याउली बजारको पिच सडकलाई जोड्ने गरी पिच हुने भन्ने कुरा रहेको छ। र अहिले भने हामी यो 22,940 मुगलिङबाट किलोमिटरमा छौँ। यो हाम्रो यो उसमा के आज कति मिनटको पिच हुने आज भनेपछि?
675।
675?
त्यहाँ जोड्यो भने 675।
675 हुन्छ। अब जोडिहाल्छ यो त होइन। अनि भोलि फेरि के छ भोलि?
त्यहाँ माथि भ्याएर उता लिएर जान्छ।
भनेपछि भोलि उतापट्टि स्याउली र डुम्रेकै पिच जोडिने होइन? त्यसपछि फेरि फाइनल पिच।
फाइनल पिच उता ढाप्टरतिर जान्छ।
हजुर?
ढाप्टर।
ए ढाप्टर, त्यो हिजो अस्ति जहाँ टुङ्गा थियो त्यहीँबाट सुरु गर्ने होला। ल ठिक छ। आज हाम्रो कति बजीबाट काम सुरु भयो? चाँडै भ्याइएछ आज त।
कति बजे अगाडि भन्नुभयो कि?
कति बजेबाट काम चाँडै भ्याएछ नि त?
7:30 बजे। आज धेरै थिएन नि त।
675। ल ठिक छ। म त यताबाट हान्दै जान्छ होला भनेको उताबाट पो हान्दै आएछ है।
यताले हान्दै गयो त उतातिर पनि गर्थ्यो होला।
उता कन्टिन्यू जान्थ्यो।
अब यो भोलि भ्याउँदा।
अब उहाँको भनाइअनुसार हजुर थाहा पाइहाल्नुभयो कि आज कति मिटरको पिच हुन लागेको भनेर। आज पिच भने जम्मा 675 मिटरको भएको अवस्था छ। र त्यस्तै गरी डुम्रे बजारमा पहिले नै पिच भएको थियो र त्यस्तै गरी जुन किसिमको विमलनगरदेखि ठुलढुङ्गासम्म यानि कि सानो डुम्रेसम्म पहिले नै पिच भइसकेको थियो। अब यो दुईवटा सडक खण्डको पिच भएको ठाउँमा आजको पिचले जोडिरहेको अवस्थामा यस ठाउँमा पिच भएसँगै अब भने हामी विमलनगरदेखि ठुलढुङ्गा हुँदै त्यसै गरी सानो डुम्रे र डुम्रेसम्म सरर घुम्न सक्छौँ। अब टोटल पिचको लेन्थ कति भयो त? जुन आजको 675 मिटरको पिच भइसकेपछि डुम्रे सडकमा भएको पहिलेको पुरानो पिच र त्यस्तै गरी विमलदेखि ठुल्ठुवासम्म भएको पहिले नै गरिएको पुरानो पिचसँग जोडेर अब टोटल लेन्थ कति भयो भनेर हामी आजको भिडियोमा भन्दा पनि भोलिको अपडेट भिडियोमा हजुरलाई जानकारी गराउनेछु। किनभने भोलि पिच जहाँ चाहिँ अब डुम्रे बजारमा भएको पिच टुङ्गेको छ, उक्त टुङ्गेको ठाउँदेखि पुनः आज जसरी पिच जोडिएको छ दुईवटा पिच सडक खण्डलाई, त्यसै गरी भोलि पनि डुम्रे बजारमा भएको पहिले भएको पिच सडक खण्ड र त्यस्तै गरी स्याउली यानि कि पिप्ले बजारमा भएको पहिले पिच सडक खण्ड, यो दुईवटा सडक खण्डलाई जोडिनेछ जसरी आज जोडिएको थियो। त्यस कारणले गर्दा भोलि उक्त ठाउँमा पिच भइसकेपछि भने विमलदेखि ठुल्डुगा हुँदै त्यसै गरी सानडुम्रे, डुम्रे र त्यसै गरी पिप्ले बजारसम्मको पिच सडक खण्ड एउटै हुनेछ। र त्यसपछि भने हामी हजुरलाई टोटल पिचको लेन्थ कति भयो अब पिच भइसकेपछि र सँगसँगै त्यहाँको दृश्यहरू पनि हामी भोलिको अपडेट भिडियोमा देखाउनेछौँ। तर आज भने हामी अहिले अन्तिममा पिच सम्पन्न भइसकेपछि आज पिच कहाँबाट सुरु गरिएको र त्यसरी कहाँ आएर जोडिने हो र सँगसँगै योभन्दा अगाडि अब भोलिको पिच कुन ठाउँमा हुने यो पनि हामी आज अन्तिममा देखाउनेछौँ। तर अहिले पनि हामी पिच गरेको दृश्य हेरिरहेको अवस्थामा आज जुन ठाउँबाट पिच सुरु भएको थियो यानि कि डुम्रे बजारको पुरानो पिच सडक खण्डबाट उक्त ठाउँमा जोडेर जब पिच सुरु भयो सुरुवाती चरणमा भने यानि कि डुम्रे बजारमा भने 6 लेनको सडक खण्ड भएको हुँदा एकतर्फी लेनमा आज जुन पिच भएको छ, आज पिच भने तपाईँको 3 लेनको भइरहेको थियो डुम्रे बजारमा, जुन चाहिँ करिब 12 मिटरको हाराहारीमा रहेको छ भने। तर अहिले जुन हिसाबले पिच टुङ्गिन आइरहेको अवस्थामा जुन हामी अहिले सानो डुम्रेमा छौँ, यहाँ भने अहिले 2 लेनको पिच भइरहेको अवस्था छ। करिब 8.5 मिटरको चौडाइमा यहाँ पिच भएको अवस्था छ। र त्यस्तै डिभाइडरको कुरा गर्नुपर्दा यस ठाउँमा डिभाइडर भने 1 मिटरको हुनेछ, तर डुम्रे बजारमा भने डिभाइडर 3 मिटरको हुने हामीलाई जानकारी आएको छ। उक्त ठाउँमा अब दोस्रो तर्फको लेनमा पिच भइसकेपछि थाहा हुने कुरा भयो अब कति मिटरको डिभाइडर हुने भन्ने, तर अहिले आएको जानकारी अनुसार चाहिँ 3 मिटरको डिभाइडर हुने भन्ने कुरा रहेको छ। त्यसै गरी आज पिच भने डुम्रे बजारबाट सुरु भएको अवस्था छ र अब यो पिच भने सानो डुम्रेमा आएर टुङ्गिँदै गर्दाखेरि अब मेसिन भने फेरि पुनः डुम्रे बजारतर्फ नै लानुपर्ने हुन्छ। पिच सम्पन्न भइसकेपछि वास्तवमा जुन हिसाबले पिच टुङ्गेको छ विमलदेखि ठुल्डुगा हुँदै सानो डुम्रेमा आएर योभन्दा अगाडि पिच जहाँनिर टुङ्गेको छ उक्त ठाउँदेखि आज पिच सुरु गरिएको भए अहिले अन्तिममा डुम्रे बजारमा टुङ्गिने थियो र त्यसपछि भने थप पिच गर्नको लागि मेसिनलाई चाहिँ धेरै टाढासम्म गुडाउनु पर्ने थिएन। तर अहिले करिब जुन हिसाबले यहाँ पिच टुङ्गेको छ 1 किलोमिटरको हारेमा मेसिन पुनः माथिल्लोपट्टि भागमा यानि कि जहाँ चाहिँ अब भोलि पिच हुने हो उक्त ठाउँमा गुडाएर लिएर जानुपर्ने हुन्छ। त्यसै गरी आज जुन हिसाबले यहाँ पिच भएको छ योभन्दा अगाडि भने फाइनल पिच गरिएको थियो एक दिन, जुन चाहिँ ढाप्टर यानि कि मुगलिनपोखरा सडक खण्डको स्टार्टिङ पोइन्टदेखि लगभग 1.5 किलोमिटर अगाडि ढाप्टर भन्ने दोस्रो तर्फको लेनमा फाइनल पिच गरिएको थियो, जुन चाहिँ एक दिन मात्रै गरेको थियो। अब भोलि भने पिच भइसकेपछि अब त्यसपछिको नेक्स्ट पिच भने फाइनल पिच नै हुने भन्ने कुरा रहेको छ, जुन चाहिँ योभन्दा अगाडि ढाप्टरमा हिजो जहाँनिर पिच टुङ्गेको थियो उक्त ठाउँदेखि थप पिच फाइनल पिच हुने भन्ने कुरा रहेको छ। र अहिलेसम्म टोटल पिच कति भयो र जुन किसिमको आबुखैरको स्टार्टिङ पोइन्टदेखि बरादीसम्म लगातार 7 दिन फाइनल पिच भएको थियो, यो विषयमा हिजोको अपडेट भिडियो समेटेर बनाएको छु। यदि हजुरले हेर्नुभएको छैन भने कृपया हिजोको तेस्रो अपडेट भिडियो हेर्नुहोला। त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन नागरिक सडक खण्डको विशाल बजारमा पहाड कटिङ गरिरहेको अपडेटका साथ बनाएको छु, जुन चाहिँ उक्त ठाउँमा कसरी पहाड चाहिँ काटिएको छ, कतिवटा मेसिन प्रयोग भएको छ र त्यसै गरी जुन हिसाबले एक हप्ताको लागि बन्द गर्दै गर्दा त्यो एक हप्ताभित्रमा उक्त पहाड कटिङ गर्न सकिन्छ या सकिँदैन, हिजोको अपडेट भिडियो हेरिसकेपछि हजुरले पनि आफ्नो अनुमान लगाउन सक्नुहुन्छ। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको दोस्रो अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यसै गरी पश्चिम खण्डको कुरा गर्नुपर्दा अहिले जसरी पूर्वी खण्ड धमाधम पिच भइरहेको छ, त्यसै गरी अहिले पश्चिम खण्ड भने पिचको काम अहिले रोकिएको अवस्था छ। बिटुम सकिएको कारणले गर्दाखेरि बिटुम आएको छैन, त्यस कारणले गर्दाखेरि अहिले पिच गर्नको लागि रेडी अवस्थामा भएको मेसिन पनि अहिले बन्द गरिराखेको अवस्था छ, जुन चाहिँ गगनगौडा एरियामा करिब 1200 मिटरको हाराहारीमा दोस्रो तर्फको लेनमा पिच भइसकेपछि मेसिनले भने अब अर्कोतर्फ जुन चाहिँ अब पिच हुन लागेको उक्त ठाउँमा मेसिन लगिसकेपछि काम भने रोकिएको अवस्था छ। र अब हुने पिचले भने गगनगौडा एरियाको पिच सडक खण्ड र त्यस्तै गरी कोत्रे लामीहालको पिच सडक खण्डलाई एउटै बनाउनेछ, जुन चाहिँ अब उक्त ठाउँमा पिच भइसकेपछि पक्कै पनि हामी पिच गरेको दृश्य सहितको अपडेट भिडियो लिएर आउने कोसिस गर्नेछु। तर अहिले पश्चिम खण्ड भने पिचको काम भने रोकिएको छ, तर अन्य काम भने धमाधम नै भइरहेको अवस्था छ, अथवा भनौँ पिच गर्नुभन्दा अगाडिको बेसोसो कामहरू भने अहिले धमाधम भइरहेको अवस्था छ। अब पिच भइसकेपछि विभिन्न ठाउँमा लगातार पिच हुन सक्ने सङ्केत भने देखेको छ अहिले पश्चिम खण्डको बेसकोसको कामको गराइ हेर्दा। त्यसै गरी विजयपुर एरियामा भने एकतर्फीको फाउन्डेसनमा अहिले पिलर निर्माण गरिएको छ, 3वटा करिब पिलर निर्माण गरिएको भन्ने कुरा रहेको छ। यो विषयमा हामी छुट्टै अपडेट भिडियोका साथ भेट्नेछौँ। र त्यसै गरी पूर्वी खण्डको भने अहिले अरू कुराहरू गर्नुपर्दा जुन किसिमको पिच बाहेकको सडकमा अहिले जुन किसिमको डिभाइडर रहेको छ, डिभाइडर अहिले फेरि पुनः दुबो रोप्ने काम भएको छ र अहिले दुबो भने याम्पा एरियामा अहिले रोपिँदै आइरहेको भन्ने हामीलाई खबर आएको छ। योभन्दा अगाडि तपाईँको दुई चरणमा दुबो रोपिसकेको भए पनि पहिलो चरण भने जुन किसिमको बर्सातको सिजनमा रोपिएको थियो, त्यसै गरी दोस्रो चरण भने दसैँको आसपासको समयमा रोपेको थियो, त्यसै गरी तेस्रो चरणमा भने अहिले रोपेको अवस्था छ, जुन चाहिँ अहिले याम्पा एरियामा रोपिँदै आइरहेको भन्ने खबर आएको छ। त्यसै गरी अहिले पूर्वी खण्डको जुन किसिमको सडकको साइड बारहरू हुन्छ, साइड बारको निर्माण कामहरू पनि अहिले धमाधम भएको भन्ने कुरा रहेको छ र धेरै ठाउँहरूमा जुन चाहिँ मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डको 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर अहिले ठाउँहरू छुट्याएर अहिले जुन किसिमको साइड बार रहेको छ, साइड बारहरू अहिले धमाधम निर्माण गरिएको भन्ने कुरा रहेको छ। जुन साइड बारले चाहिँ सवारी साधनलाई अनियन्त्रित भए दुर्घटना भएको खण्डमा सडकबाट तल खस्नबाट जोगाउने गर्छ। र त्यस्तै गरी अर्को रहेको छ डुम्रे नजिकै रहेको नालाको प्रकाश प्रविधिको पुलमा जुन चाहिँ पुरानो पुललाई पुरै हटाएर नयाँ पुल बनाएको थियो, उक्त पुलमा भने दुवैतर्फ फाउन्डेसन तयार भएर पनि अहिले गडर ढलान गरिसकेको भन्ने कुरा रहेको छ। यो विषयमा हामी भोलि जुन हिसाबले डुम्रेमा पिच भइसकेपछि उक्त ठाउँको दृश्य पनि हामी समेट्ने प्रयास गर्नेछौँ। र त्यसै गरी 1 2 3 भनेको पूर्वी खण्डको 1 नम्बरमा भने आबु खनीको खरे खोलादेखि डुम्रेको नालाको पुलसम्म रहेको छ र त्यसै गरी 2 नम्बर भनेको डुम्रेको नालाको पुलदेखि दमौलीको बुल्दी खोलासम्म रहेको छ र त्यस्तै गरी 3 नम्बर भनेको दमौलीको बुल्दी खोलादेखि जाम्नेसम्म रहेको छ र यी तीनवटा खण्ड छुट्याएर अहिले निर्माण कामहरू भइरहेको भन्ने कुरा रहेको छ, जसले गर्दाखेरि काममा छिटो छरितो सम्पन्न गराउनलाई मद्दत गर्नेछ भनेर अहिले यसरी काम गरिएको अवस्था छ पूर्वी खण्डमा। र त्यसै गरी जुन हिसाबले अहिले मुगलिङ पोखरा सडक खण्डमा निर्माण भइरहेको तीव्र गतिले, त्यसै गरी अहिले बुटोल नाना सडक खण्डलाई पनि तीव्र पारिएको भन्ने कुरा रहेको छ। त्यसै गरी मुगलिङ नागढुङ्गा सडक खण्ड पनि अब तातिएको भन्ने कुरा रहेको छ। र यी तिनैवटा सडक खण्डको भौतिक प्रगतिको कुरा गर्नुपर्दा बुटोल नारायणगढ सडक खण्डलाई दुई भागमा विभाजन गरेर सडक निर्माण कामहरू भइरहेको अवस्था छ। एउटा रहेको छ पूर्वी खण्ड रहेको छ जुन चाहिँ नारायणगढदेखि दाउनेसम्म र त्यसै गरी पश्चिम खण्ड रहेको छ दाउनेदेखि बुटोलसम्मको। र यी दुईवटा खण्डको समग्रमा भौतिक प्रगति भने तपाईँको लगभग 53% को हारीमा रहेको भन्ने कुरा रहेको छ। त्यसै गरी मुगलिङ नागढुङ्गा सडक खण्डको कुरा गर्नुपर्दा मुगलिङ नागढुङ्गा सडक खण्डलाई तीन खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको अवस्था छ। एउटा रहेको छ मुगलिङदेखि मलिखुसम्म, अर्को रहेको छ मलिखुदेखि नौबसीसम्म र त्यसै गरी अर्को रहेको छ नौबसीदेखि नागढुङ्गा सडक खण्डमा। र यी तिनवटा खण्डको भौतिक प्रगतिको कुरा गर्नुपर्दा नागढुङ्गा नौबसीको भने 62%, त्यस्तै गरी अर्को रहेको छ नौबसी मलिखुको भने 26% र त्यस्तै गरी मलिखु मुगलिङ सडक खण्डको भने 20% भौतिक प्रगति रहेको भन्ने कुरा रहेको छ। त्यसै गरी अब मुगलिङ पोखरा सडक खण्डको कुरा गर्नुपर्दा पूर्वी खण्डको भने 71% को हारीमा भौतिक प्रगति भएको छ भने त्यसै गरी पश्चिम खण्डको भने करिब 35% को हारीमा भौतिक प्रगति भएको अवस्था छ। र त्यसै गरी मुगलिङ पोखरा सडक खण्डको दुईवटा ठुला पुलहरू भने मुगलिङ पोखरा सडक खण्डको निर्माण कम्पनी चाइना कम्पनीले नगरिकन नेपाली छुट्टा छुट्टै कन्स्ट्रक्सनले निर्माण गरिएको छ। त्यसै गरी सेतीको सिग्नेचर पुलको भौतिक प्रगति भने करिब 33% रहेको छ भने त्यसै गरी मादिमा बन्दै गरिरहेको 8 जनाको पुलको भौतिक प्रगति भने 50% को हारीमा रहेको छ। र यसरी हजुरलाई चाहिँ भौतिक प्रगतिको रूपमा जानकारी दिँदै गर्दा हजुरलाई उक्त सडक खण्डको बारेमा कसरी कामको गति बढाइरहेको छ भन्ने हजुरले सहजै अनुमान गर्न सक्नुहुन्छ। अहिले पनि हामी डुम्रेको सानो डुम्रेमा चाहिँ अहिले फर्स्ट लेयरको पिच गरेको दृश्य हेरिरहेका छौँ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ बिजन अधिकारी सरले लेख्नु भएको छ कि जामनेदेखि थर्पुसम्म कति किलोमिटर चाहिँ अब पिच हुन बाँकी रहेको छ भनेर कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा जुन हिसाबले जामुनेदेखि थर्पुसम्म एकतर्फी रूपमा पिच भन्ने पुरानै भएको भन्दा केही फरक नपर्ला, किनभने जामुनेदेखि थर्पुसम्मको दुईवटा ठाउँ मात्रै पिच भएको छ, जुन चाहिँ तपाईँको पुल रहेको छ। एउटा रहेको छ सम्धी खोलाको पुल, त्यस्तै गरी अर्को रहेको छ ढाडे खोलाको पुल। पुलको कारणले गर्दाखेरि उक्त ठाउँमा पिच हुन नपाएको, नत्र भने जामुनेदेखि थर्पुसम्म एकतर्फी सडक खण्डमा सरर घुर्नेछ। र जुन हिसाबको अब पिच नभएको कुरा गर्नुपर्दा एकतर्फी रूपमा भने दुईवटा पुलको जुन किसिमको ग्याप रहेको छ, ग्याप भने करिब 900 मिटरको हाराहारीमा रहेको छ। त्यस्तै गरी जुन किसिमको घुम्तीदेखि थर्पुसम्म अर्कोतर्फको लेनमा भने पिच भएको छैन, यानि कि घुम्तीसम्म भने पुरै पिच भएको छ, तर घुम्तीदेखि अर्कोतर्फको साइडको लेन भने थर्पुसम्म पिच भएको छैन, जुन चाहिँ करिब 2 किलोमिटरको हाराहारीमा रहेको अवस्था छ। कमेन्ट गरिदिनु यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ या गुरुङ सर लेख्नु भएको छ कि मुगलिङ सडक खण्ड बन्नलाई कति समय लाग्ने होला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको कमेन्ट भने म विस्तृत रूपमा दिन खोजिरहेको छु ताकि धेरै सरहरूलाई पनि अझ बुझ्न सजिलो होस्। हजुरको कमेन्टको रिप्लाई भन्दा पनि मुगलिङ नागढुङ्गा सडक खण्डको जुन किसिमको अहिलेको अवस्था रहेको छ त्यसलाई समेटेर म हजुरलाई मुगलिङ नागढुङ्गा सडक खण्डको कुरा गरिरहेको अवस्थामा मुगलिङ नागढुङ्गा सडक खण्डलाई 3 खण्डमा विभाजन गरेर स्तरोन्नति काम अघि बढाएको छ, जुन चाहिँ निर्माण गति एकदमै सुस्त रहेको छ। र यो सडक खण्डमा साना ठुला गरी दैनिक 15,000 भन्दा बढी सवारी साधनहरू ओहोरदोहोरो गर्ने गरेको छ भने हाल आंशिक रूपमा सडक नै बन्द गरेर स्तरोन्नतिको काम अगाडि बढाएको योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी पनि गराइसकेको अवस्था छ। र फेरि पनि भन्नुपर्दा पुसको 7 गतेदेखि 13 गतेसम्म बिहानको 11 बजेदेखि दिउँसो 2 बजीसम्म सवारी आगमन रोकेर अप्ठ्यारा पाट कटिङ र घुम्ती सुधार गरी सडक चौडा पार्ने कामहरू भइरहेको अवस्था छ र सवारी आगमनमै असर पर्ने गरी स्तर उन्नतिको काम अगाडि बढाइए पनि कामको प्रगति भने एकदमै न्यून रहेको छ भनेर सवारी चालक तथा यात्रुहरूको गुनासो पनि रहिरहेको अवस्था छ। काठमाडौँ मुगलिन सडक खण्डको स्तरोन्नतिको काम 3वटा प्याकेजमा भइरहेकोमा 3वटा प्याकेजको ठेक्काको लागि विश्व ब्याङ्कबाट सहुलियतपूर्ण ऋण लिएको छ भने पहिलो प्याकेजका रूपमा नागढुङ्गा नौबेसी खण्ड हो भने जसको दूरी 12.26 किलोमिटर रहेको छ। 1 अरब 30 करोड रुपियाँमा झाङसु सगुन जेबीसँग 2078 चैत 29मा उक्त खण्डको निर्माण गर्ने गरी ठेक्का सम्झौता भएको थियो र काम भने सम्झौताको करिब 1.5 वर्षपछि मात्र 2079 जेठ 26मा मात्र सुरु भएको थियो। सम्झौता अनुसार 2081 जेठ 27 भित्र काम सम्पन्न भइसक्नु पर्ने थियो, तर भनेको समयमा काम नसकिएपछि 2081 माघसम्मको लागि म्याद थपिएको छ। अहिलेसम्मको प्रगति भने 62% रहेको छ। निर्माण प्रगतिबारे मासिक रूपमा पुनर्विचार गर्दै आएको र त्यही अनुसार कामको गति बढाउन निर्माण व्यवसायलाई दबाब पनि दिइरहेको नागढुङ्गा मुगलिन सडक खण्डको योजना पूर्वी खण्डका प्रमुख केशव प्रसादले जानकारी पनि दिइरहेको अवस्था छ। पहिलो खण्डको म्याद सकिन लागेको छ र म्याद थप गर्ने नगर्ने भन्ने बारे परामर्शदाताले रिपोर्ट दिएपछि मात्र प्रक्रिया अघि बढ्छ र उहाँको भनाइअनुसार त्यसपछि कति म्याद थप गर्ने भन्ने बारे निर्णय हुन्छ। अहिले पहिलो खण्डमा भने पिचको कामहरू धमाधम भइरहेको अवस्था छ। सामान्य टेवा र पर्खालको काम बाहेक केही केही स्थानमा हुँदैछ भने उहाँको भनाइअनुसार अहिलेसम्म पहिलो तहको 5.5 किलोमिटर सडक पिच भइसकेको छ र दोस्रो तहको पिच गर्ने तयारी भइरहेको र तेस्रो तहसम्मको पिचको काम पनि हुनेछ र पहिलो तहको पिच भने मोटो हुन्छ र त्यही अनुसार गरिएको छ र पहिलो खण्डमा पहाड कटिङ र घुम्ती सुधारको काम भइरहेको र यस खण्डमा दुईवटा पक्की पुल पनि निर्माण भइरहेको अवस्था छ। र सँगसँगै अब जुन किसिमको पिचको कुरा गर्नुपर्दा पहिलो लेयरको भने 8 सेन्टीको, त्यस्तै गरी दोस्रो लेयरको भने 8 सेन्टीको र त्यस्तै गरी तेस्रो लेयर भने फाइनल पिच भने तपाईँको 5 सेन्टीको हुने भनेर हामीलाई जानकारी आएको छ। टोटल पिचको भने मोटाइ भने थिकनेस भने तपाईँको 21 सेन्टिमिटरको हुनेछ। जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको भने पहिलो लेयरको भने 6 सेन्टीको भएको छ र त्यसै गरी फाइनल पिच भने 4 सेन्टीको गरेर टोटल थिकनेस भने मोटाइ भने तपाईँको 10 सेन्टीको रहेको अवस्था छ। त्यसै गरी दोस्रो प्याकेज भने नौबेसीदेखि मलिखु खण्ड रहेको छ, जसको दूरी 43.54 किलोमिटर रहेको छ र 5 अरब 33 करोड 19 लाख रुपियाँमा ZICG Sharma लामा जेबीले यसको ठेक्का लिएका हुन् भने 2079 वैशाख 14मा ठेक्का सम्झौता भएको थियो र यो खण्डको काम 2082 जेठ 27 भित्र सक्नुपर्ने छ, तर अहिलेसम्म भौतिक प्रगति भने 26% मात्रै रहेको अवस्था छ र यस खण्डको म्याद अझै छ, त्यो अवधिसम्म धेरै काम हुन्छ र उहाँको भनाइअनुसार यस खण्डमा पर्ने विद्युतका पुल घरटहरा हटाउन समय लाग्यो र गत असोजमा परेको अविरल वर्षाको कारण पहिरो खसेर समस्या भएको थियो, जसले गर्दा प्रगति पनि केही कम भएको हो र यस खण्डमा अहिले कलभर्ट टेवा पर्खाल बनाउने काम भइरहेको छ भने ढलान गर्ने ठाउँमा ढलान पनि गरिएको अवस्था छ र यस खण्डमा पिचको काम सुरु भएको छैन र उहाँको भनाइअनुसार त्यसका लागि ग्राभेल गर्ने र बेस बनाउने काम भइरहेको छ। नागढुङ्गादेखि मुगलिनसम्म 2 लेन सडक बन्नेछ र बजार क्षेत्रको सडक भने 4 लेनको हुनेछ। मालवाहक सवारी साधनको लागि मलेखुबाट काठमाडौँतर्फ आउँदा उकालोमा छुट्टै उपलब्ध र सहज हुने ठाउँमा क्लाइम्बिङ लेन पनि बनाइनेछ र त्यसपछि उक्त ठाउँमा 3 लेन सडक बन्नेछ र उहाँको भनाइअनुसार यसो गर्दा उकालोमा हुने ट्राफिक पनि कम हुन्छ भने यस खण्डमा 13वटा मध्ये 3वटा पक्की पुलको निर्माण पनि भइसकेको छ र अन्य पुल भने निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै गरी अब मलेखुदेखि मुगलिनसम्मको खण्डलाई तेस्रो प्याकेजमा राखिएको छ। यो खण्डको ठेक्का शर्मा ZICGले 4 अरब 80 करोड 59 लाख रुपियाँ लिएको छ भने 38.86 किलोमिटर दूरीको यो सडक खण्डको ठेक्का सम्झौता 2079 पुस 15मा भएको थियो र सम्झौता अनुसार 2082 पुस 15 भित्र यस खण्डको काम सकिनुपर्ने भए पनि अहिलेसम्म भौतिक प्रगति भने 20%को हारेमा रहेको अवस्था छ र कामको गति सुस्त रहेको नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालीले बताउनु भएको छ भने कामको गति नै बढ्न सकेको छैन र तोकिएको समयमा काम सक्ने गरी निर्माण व्यवसायलाई भने ताकेता भने गरिरहेका छौँ र गत असोजमा आएको बाढी पहिरोले यो खण्डमा धेरै ठाउँमा क्षति भएकोले काम प्रभावित भएको उहाँको भनाइरहेको छ र त्यसबेला 6 ठाउँमा ठुलो पहिरो गएको थियो, जसमध्ये कृष्णभिरमा 100 मिटर सडक दबिएको छ र अहिले सडक विभागबाट उक्त खण्डको डिजाइन भइरहेको छ र डिजाइन स्वीकृत भएर आएपछि निर्माण काम अघि बढाइनेछ र यस खण्डमा 6वटा मध्ये 5वटा पक्की पुलको मात्र अहिले निर्माण भइरहेको अवस्था छ र हुक्दी खोलामा मुआब्जाको कारण समयमै पुल निर्माणको काम अघि बढ्न सकिएको छैन र अहिले निर्माणको प्रक्रिया अघि बढाइँदैछ। टेवा पर्खाल नाली निर्माणको काम पनि भइरहेको अवस्था छ र कुइन्टार खण्डमा भने अब पिचको लागि बेस राख्ने काम भइरहेको छ र पहिला सामान्य पाट कटेको काम निर्माणकै क्रममा भइरहेको भए पनि यसपटक अप्ठ्यारो खण्डको काम गर्नुपर्ने भएकोले जोखिमका कारण आंशिक रूपमा सवारी साधन रोकिएको उहाँहरूले हामीलाई जानकारी गराएको अवस्था छ। र यसरी अहिले हामीहरूले मुगलिन नागढुङ्गा सडक खण्डको सरस्वती रूपमा यसरी कुरा भन्दै गर्दाखेरि सायद हजुरले धेरै हदसम्म चाहिँ कति समय लाग्छ भनेर अनुमान भने गराइसक्नु भयो होला। अब काम गर्दै गइसकेपछि हजुरले हामी अपडेट पनि दिँदै जानेछौँ। कृपया यसपछिको अरू अपडेट भिडियोहरू पनि हेर्दै जानुहोला। मुगलिन पोखरा सडक खण्डको सँगसँगै मुगलिन नागढुङ्गा सडक खण्डको पनि हामी अपडेट भिडियो लिएर आउने कोसिस भने गरिरहेका छौँ। त्यसै गरी बाँकी कमेन्टको रिप्लाई भने म अब आउने अरू अपडेट भिडियोमा बिस्तारै दिँदै जानेछु। कृपया भिडियोहरू भने नछुटाइकन हेर्नुहोला। र अहिले पनि हामी डुम्रेको पिच गरेको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हामी अब एकैछिनपछि हजुरलाई डुम्रे बजारमा कहाँबाट अब भोलि पिच सुरु हुने हो र त्यसै गरी आज पिच कहाँबाट सुरु भएको र कहाँनिर आएर टुङ्गेको आज हामी हेर्नेछौँ। र त्यसपछि भने हामी आजको भिडियो इन्ड गर्नेछौँ। र भोलिको अपडेट भिडियोमा भने हामी उक्त ठाउँमा पिच भइसकेपछि विमलनगरदेखि ठुल्डुङ्गा हुँदै डुम्रे हुँदै स्याउलीसम्मको सडकको लेन्थ कति हुनेछ र त्यसै गरी उक्त सडक खण्डको दृश्य पनि हामी देखाउनेछौँ। र सँगसँगै भोलिको अर्को अपडेट भिडियो भने मुगलिङ नागढुङ्गा सडक खण्डको जुन किसिमको दुई ठाउँमा सडक बन्द गरेर पाट काट्ने कामहरू भइरहेको छ, जुन चाहिँ विशालटारमा भएको थियो हिजो हामीले हेरेका थियौँ भने अब भने हामी पोखरीभिरमा कसरी काम गरिरहेका छौँ भोलिको अपडेट भिडियोमा हामी हजुरलाई जानकारी गराउँछौँ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।